यो चलचित्रको वर्णन भन्दा पनि एक नामै काफी हुन्छ, नवीन सुब्बा, जसले आज नेपाली चलचित्रलाई, नेपाली चलचित्रको उद्योगलाई संसारभर चिनाउनु भयो, डुलाउनु भएको छ। त्यो नवीन सुब्बाको मात्रै छाती गर्वले फुलेको छ भन्ने लागेको छैन। जो नेपाली हो, जो नेपाली भाषी हो र जसले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ उनको छाती गर्वले फुल्नुपर्छ। किनकि टोरन्टो फिल्म फेस्टिभल जस्तोमा, बुसान इन्टरनेसनल फिल्म फेस्टिभल जस्तोमा, बेजिङ जस्तोमा, इन्डिया, ब्राजिलमा उहाँले यो चलचित्र सफलतापूर्वक हाम्रो कथालाई, हामीभित्रको यो स्टोरीलाई आज संसारभर देखाउनु भएको छ। अर्को कुरा त मेनली त कमब्याक, मान्छेहरूले धेरै शब्दहरू प्रयोग गर्छ कमब्याक। मलाई लाग्छ उहाँले चलचित्र क्षेत्रमै काम गर्नु भएको थियो, कमब्याक भनिरहनु जरुरत छ जस्तो मलाई लाग्दैन। उहाँ नवीन सुब्बा नै हो। र कहिलेकाहीँ बाघको गर्जनहरू टाइम टाइममै आउँछ, त्यो 24 आवर्स घुवार गरेर बाघले गर्जदैन, त्यो कारणले ढिलो भएको चाहिँ हुनसक्छ। र अमोजी इन्टायर टिम, अब दयाहाङको त त्यो कुरा गरेर व्याख्या गरेर साध्य नै छैन होइन। र उनी मात्र यस्तो आर्टिस्ट हुन् जहाँ मेरो स्वरबाट गाँसिएको सम्बन्धहरू छ। उनले चलचित्रमा प्रवेश गर्दा लोफर भन्ने चलचित्रमा खरे साइला खरे साइली भन्ने नाचेको देख्नु भएको होला। म नाच्दिनँ गर्दिनँ भन्दा भन्दै मैले गीत गाइसकेपछि त हुँदैन, नाच्नै पर्छ पर्दामा भनेपछि नाच्ने मान्छे हो। त्यसपछि झोले भन्ने चलचित्रमा तिमी नै मेरो साँझ बिहानी प्रियङ्का कार्कीसँग यसरी त्यो रोमान्टिक सिन गर्नुपर्ने, कहाँ मलाई त रोमान्टिक हुँदैन हो, म त गोफ्ले मान्छे हो भन्ने क्यारेक्टरको। यसरी जोडिँदै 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 जाँदा मलाई लाग्छ लोकगीतमा पनि जोडियो। वीर विक्रम चलचित्रमा टल टल टल्किने जस्तो करोड क्लबमा प्रवेश गरेकोमा यति छमछमी नाचेको छ। धेरै मान्छेहरूको आरोपलाई त मैले भन्ने गर्छु कि तपाईँले दयाहाङ राईलाई कुन एङ्गलबाट चाहिँ ननाच्ने देख्नु भएको, नाचेको हेर्नै चाहनुहुन्छ भने वीर विक्रम चलचित्रको टल टल टल्किने हेर्नु होला पनि भन्छु म। त्यसपछि त मेरो आधुनिक गीतहरू हुरुक्कै भए, आवाज दिनहरूको आवाज, देमसारो देमसारो धेरै गीतहरूमा जोडिएको व्यक्तित्वको आज यो टिजर हेर्नु पाउँदा मलाई पनि पहिलेको याद आयो। जति बेला गाउँमा सडक आउँदा हामी कुदेर कुदेर धुलो मुछो त्यो गाडी जता जान्छ पछ्याएको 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 भरे घर आउने बेलामा त्यो गाडी त गइसकेको, फर्काउनेलाई गाह्रो हुन्थ्यो। त्यो सम्झेँ मैले, त्यो परिवेश, त्यो गाउँको विकास, अनि त्यो विकास हुँदा यो टिजर मात्रै छ। त्यो मन यसरी अहिले त झन् त्यो तिर्खा लाग्दा कस्तो हुन्छ, जे पनि खाइदिउँ जस्तो, यो चलचित्र कहिले उ गर्छ र म चाहिँ हलमा पुगौँ र टिकट काटौँ जस्तो बनाइदिनु भयो यो टिजरले। अब बाँकी रहेको पशुपति म्यामको कुरा गर्दा हाम्रै सुपरस्टार दयासँगै मेरो गाना आमा भन्ने गीत थियो एउटा, त्यो चाहिँ माओवादी द्वन्द्वकालीनको कथाको एउटा आमा र छोराको कथालाई बेस बनाएर गरिएको त्यो गीतमा यसरी एक्ट गर्नुभएको थियो पशुपतिजीले। त्यहाँबाट म एकदमै फ्यान छु उहाँको है। अहिले गर्दा चाहिँ त्यो मेरो गीतकै प्रसङ्ग मात्रै जोडेँ, तर अब यहाँ आउँदा चाहिँ यो चलचित्रमा जोडिनु पाउँदा चाहिँ म आफूलाई भाग्यमानी ठानेको छु। हुन त हरेक चलचित्रमा जोडिन्छु, तर यो चलचित्रमा जोडिनुको अर्को कारण चाहिँ एउटा विदेशी सङ्गीतकारले नेपाली गीत सङ्गीतको यो माटोलाई, हाम्रो कथालाई एउटा सङ्गीतमा यसरी बुन्नु भएको छ कि पहिले त म त हरेक गीतहरू 15 मिनट 10 मिनटमा सिधाइहाल्छु। यो गीतमा मलाई उहाँले खोज्नु भएछ, मेरो बिहान फोन उठ्दैन अनि इग्नोर हो कि भनेर म नवीन सुब्बा भनेर पनि लेखेर पनि पठाउनु भएछ। पछि बेलुका आफै फोन गरेँ, अनि म त बेलुका बेलुका भन्यो, अनि दयाजीले डेट पनि ल 6 बजे भन्यो, 5 बजे भन्यो। म गएको यसो हेरेको हाम्रै जनजाति महिला जस्तो एकदम नचिने जस्तो चुपचाप बस्यो हुन त राजपाल राई भनेर चिनेन पनि, ऊ त विदेशी थियो। यतिको त यो मान्छेको त सङ्गीतमा म भन् माडमुड 5 मिनट सिधाइदिन्छु भन्ने बसेर डट पेन म लेख्ने चलन छ। ट्युन सुनेको त्यसपछि मलाई त यति अप्ठ्यारो लाग्दै गयो कि आज नगरौँ क्या, बिराम भएको छु भन्ने बहाना बनाऊ कि भन्ने लाग्यो। तर त्यहाँ गइसकेपछि उहाँहरूले यसरी पनि बताउनु भएको रहेछ, यो मान्छे त यस्तो गीत गाउँछ, यस्तो खतरा गाउँछ, हाई पनि गाउँछ, लो पनि गाउँछ भनिएको रहेछ। अब त्यहाँबाट भाग्नु पनि अप्ठ्यारो, पृथक रेकर्डिङमा स्टुडियो रेकर्डिङ भइरहेको थियो, अनि जाउँ भने मलाई आँटै चलिरहेको छैन, त्यस्तो हार्ड म्युजिक छ।
तलमाथि खेलेको एउटा चलचित्रमा नत्र भने कस्तो रोमान्सको गीतहरू, केटा र केटीको, नत्र भने या त छुटेको एउटा ट्रेजेडी, या त नत्र भने मेलामा भेटिएको, नत्र भने हनिमुनको एउटा सङ्ग, प्रायः त्यही नै फिलिङ्समा प्रायः गइन्छ। तर यो चलचित्रको गानामा मलाई पसे स्टुडियो पसेर मलाई लाग्छ मेरो जिन्दगीकै सबभन्दा लामो समय लगाइएको गीत हो यो। 6 घन्टा चान्चुन लाग्यो। अनि तर सकेपछि पनि 6 घन्टा लगायो, यस्तो टाइम लगायो भन्नु भएन डाक्टर साहबले, दया छेउमै बसिरहेको थियो। वा झन् यो त तातिँदै गएपछि खतरा हुँदो रहेछ, तातिँदै गएपछि खतरा हुँदैछ भन्यो। त्यसपछि यो गीत अझ बुझ्ने मलाई अवसर मिल्यो। यसको शब्द शब्द भूपाल राईले यसरी त्यो शब्दले हान्नु भएको छ, काट्नु भएको छ। सिर्फ रगत मात्र आउँदैन तर पीडा, दर्दनाक एउटा पीडा त्यसरी लेख्नु भएको शब्द। ह्याडिली हो उहाँको नाम। ह्याडिलीले म्युजिक उहाँ आउनु भएको छ, सायद मलाई लाग्छ सङ रिलिजको दिन आउनुहुन्छ, उहाँ हङकङमा बस्नुहुन्छ। त्यस्तो गीत गाएको छु र त्यस्तो गीत कस्तो छ भन्ने तपाईँहरूलाई पनि अब मनमा पक्कै लागेको छन्, उहाँ त गीतकार मान्छे। एकदम लोबाट हाई छ। यसमा एउटा शब्द चाहिँ बान्तावा भाषाको, किराँत भाषाको आलाङ्ने भनिएको छ। आलाङ्ने चाहिँ धन्यवाद भनेको हो। यो गीतले नै चलचित्रको सारा कथा बोल्छ, त्यो कारणले के हो भन्न चाहन्न। आलाङ्ने भनेको चाहिँ धन्यवाद। आलाङ्ने, आलाङ्ने, ओ प्यारो मान्छे आलाङ्ने, सिन्का सिन्का बुनेर चरीले घरबार चुच्चो चुच्चो मिलेर गौँथली दरबार, बल्ल बुझ्दैछु ओ प्यारो मान्छे आलाङ्ने, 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 आलाङ्ने। Thank you.
Rabin दाईलाई मेरो क्वेसन, यो गाउँ आएको बाटो नाम, यो शीर्षक जुन छ नि, त्यो नि अलिकति कस्तो कस्तो के अरे अस्पष्ट जस्तो लाग्यो। यसबारेमा अलिकति भनिदिनु, यो शीर्षकको बारेमा अलिकति भनिदिनुहोस् न।
त्यस्तो के अरे गाउँ आएको बाटो, बाटो गाउँमा आउँछ नि त होइन, त्यही हो। त्यस्तो स्पष्ट हुनुपर्ने केही छैन, गाउँमा बाटो आउँछ, त्यही हो। हाम्रो दिमाग चाहिँ सहरमा बस्छौँ, हाम्रो चाहिँ कस्तो हुन्छ भन्दाखेरि गाउँ जाने बाटो भन्छौँ कि, तर गाउँमा बस्नेहरूले गाउँ जाने बाटो त भन्दैन नि त, गाउँ आएको बाटो नै भन्छ, गाउँ आएको बाटो। यसमा त्यस्तो अस्पष्ट हुनुपर्ने होइन, अलिकति एकदमै के अरे कठिन क्लिसे केही छ कि भनेर खोज्नुपर्ने त्यस्तो छैन जस्तो लाग्छ। सजिलो, गाउँमा आएको बाटो देखिहाल्नुभयो, अघि बाटो आइरहेको थियो होइन, त्यही हो।
नवीन सर, मेरो प्रश्न है, यो गाउँ आएको बाटो जुन शीर्षकमा तपाईँहरूले फिल्म बनाउँदै हुनुहुन्छ, बनाइसक्नु भएको छ, सर्वप्रथम शुभकामना छ तपाईँहरूलाई।
धन्यवाद।
यो गाउँ आएको बाटो चाहिँ कताको गाउँ होला? तराईको गाउँ हो कि पहाडको हो कि हिमालको गाउँ हो? कुन समुदायको गाउँ हो? राई समुदायको हो कि कस्तो गाउँ होला?
प्रश्नको लागि धन्यवाद। यो चाहिँ हामीले भोजपुरमा सुटिङ गरेको, राईहरूको अघि भन्यो, राईहरूको पृष्ठभूमिमा, राईहरूको पृष्ठभूमि। तर यो के हो भन्दाखेरि यो चलचित्र चाहिँ मैले अघि भने त्यो हाम्रो त्यो प्रेस रिलिजमा भन्छ सबै बुवाहरूमा समर्पित भनेर, यो चाहिँ राईहरूको भए पनि यो सबै नेपालीहरूको कथा हो। तपाईँलाई टोरन्टोमा हुँदा, अघि टोरन्टोको कुरा गर्नुभयो हाम्रो दयाजीले, टोरन्टोमा हुँदाखेरि मलाई के भन्दाखेरि एकजना बार्बाडोस भन्ने देशबाट एकजना महिलाले प्रश्न गर्नुभयो, आउनुभएको रहेछ अडियन्समा, तपाईँले कसरी थाहा पाउनुभयो यो कथा त मेरो कथा हो, यो कथा मेरो कसरी भन्नुभयो भनेर सोध्नुभयो क्या। त्यो भनेको चाहिँ के हो भन्दाखेरि यो राई समुदायमा आधारित भए पनि एउटा बाबुले बच्चालाई हुर्काउन गर्ने सङ्घर्षको कथा हो। बाबुले बच्चालाई हुर्काउन सङ्घर्ष गरिराख्दाखेरि गाउँमा सडक आउँछ, तर त्यो अघि दयाले भने जस्तो सडकले के के ल्याउँछ भन्दा धेरै चिज लिएर पनि आउँछ, धेरै चिज दिएर पनि जान्छ, धेरै चिज लगेर पनि जान्छ। अब त्यसको लागि चाहिँ फेरि सिनेमा नै पर्खिनुपर्छ। त्यो चाहिँ जेठ 25 गते।
नवीन दाइ, यो तपाईँको नाउँमा चाहिँ 7वटा अक्षर छ होइन, जेठ 25मा पनि 5 2 7 हुन्छ, 7 जुन छ, यो 7 चाहिँ तपाईँलाई मन पर्यो।
मणिराम अवतार, आज सोमबार होइन, सातौँ दिनै हो होइन, यो मणिजीलाई थाहा हुन्छ। यसमा चाहिँ यो संयोग मान्नुपर्छ, त्यस्तो केही छैन त्यसमा। यो हुनु त हामी चलचित्रमा त्यसरी खोज्छौँ, अस्ति एउटा चलचित्रको यस्तै कुरा गर्दाखेरि झन्डै गाली खाएको थिएँ। खोज्छौँ होइन, मिनिङहरू खोज्छौँ, त्यसो यसलाई संयोग मान्नुपर्छ। यो गजबको कुरा गर्नुभयो, त्यसको लागि धन्यवाद।
रहेको छ नि त। पहिलाको समयमा त नुन किन्न होस् अथवा तेल किन्न ढाका बोकेर कति दिन लगाएर धरानसम्म पुगिन्थ्यो अरे होइन। त्यो खालको ढाकै बोकेर तपाईँ पनि नुन किन्न, तेल किन्न अथवा केही कुरा किन्नको लागि धरानसम्मको यात्रा तय गर्नुभएको छ ढाका बोकेर?
वास्तविक जीवन।
त्यो हुन्छ नि वास्तविक जीवन। वास्तविक जीवनमा।
वास्तविक जीवनमा चाहिँ झोला बाहेक अरू चाहिँ बोकिएन हो। रहर चाहिँ थियो, त्यो एउटा युवा अवस्थामा एउटा रहर थियो। हामीले धरानभन्दा अलिकति मासतिर चतरा कि यहाँ गाईघाटमा आएर, गाईघाटको बेलटारमा आएर हामीले नुन लानु पर्थ्यो। त्यो नुन चाहिँ तपाईँको 15 दिन लाग्थ्यो त्यहाँसम्म गाउँमा नुन बोकेर लिएर झरेर पुऱ्याइन्जेलसम्म, होइन महेशजी, हामी 15 दिन लाग्थ्यो। त्यो भनेको चाहिँ यो करिब 60-61 सालदेखि त्यो टुट्यो होला, किनभने त्यति बेला खच्चड आइसकेको थियो। तर त्योभन्दा अगाडिसम्म चाहिँ त्यसरी नै बोक्ने हो, तर मैले बोकिनँ।
ओके, सपना थियो त्यो बोक्न पाउनु भएन। त्यो समयमा चाहिँ जब बाटो आइसकेको थिएन होइन, गाउँमा बाटो आइसकेको थिएन, गाडी आइसकेको थिएन, त्यो समय अब रहर पनि थियो होला गाडी चढ्ने होइन। फर्स्ट टाइम गाडी चढ्दाको एक्सपिरियन्स आज सुनाइदिनुहोस् न त।
ओहो, लामो हुन्छ यो त, 3 दिन लाग्छ, यसको आफ्नै कथा छ फेरि। जे होस्, गाडी देखेको हो मैले, गाडी देख्दाखेरि अचम्मै परेको पनि हो। तर त्यो चाहिँ म अचम्म चाहिँ किन परेको थिएँ भने फिल्ममा त मैले गाडी देखेको थिएँ, यो त कहाँ बस्ने भनेर त भरे डोजर रहेछ कि, गाडी चढ्ने त अलिक परतिर रहेछ। त्यो ट्याक्सी भन्थ्यो, त्यो के अरे त्यो यस्तो बस्थ्यो नि, यस्तो लाइन लाइन बसेर लाने चतरा थियो, जिप चढेको, त्यो चाहिँ अलिक पछाडि अलिक सर्टकटमा भने टिजर जस्तो भने यो कथा लामो छ।